नमस्ते, म प्रियन्सु, स्वागत छ यहाँलाई बजारको चिरफारमा। आज एकदमै विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। यो हाम्रो दोस्रो बजारलाई के कुराले पटक पटक अल्झाइरहेको छ त? पक्कै पनि यो प्रश्न तपाईँको मनमा पनि आएकै होला। आज तिनै विषयवस्तुहरूमाथि छलफल गर्नेछौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
एउटा विशेष जानकारी दिन चाहे तपाईँहरूलाई, हामीले यही माघ 16 गतेबाट यो जिरो टु हिरो सेसन लिएर आउँदैछौँ। धेरैजना साथीभाइको गुनासो के थियो भन्दाखेरि बेसिकबाट क्लासेस अपरेट नै भएन। अब यो सेसनमा हामीले एकदमै नै बेसिकबाट र तपाईँले आफ्नो ट्रेडिङ जर्नीमा कुन पाटो रोज्नु पर्दछ त्यसको कम्प्लिट मार्गनिर्देशन तपाईँले यो सेसनबाट पाउनुहुनेछ। के के सिक्छौँ त हामीले यहाँबाट? टेक्निकल एनालाइसिस, चार्टले के कुरा बोल्दैछ त, फन्डामेन्टल एनालाइसिस, वित्तीय विवरण, कम्पनीले प्रकाशन गरेका ती आँकडाहरूले कस्तो परिदृश्य बताउन खोज्दैछ त, सम्पूर्ण जानकारी एकदमै नै कन्साइज रूपमा बेलुका 6 बजीदेखि 7 बजीसम्म 10 दिनको कोर्स हुनेछ। फिजिकल र अनलाइन सेसन दुइटै उपलब्ध। थप जानकारीको लागि हामीले डिस्क्रिप्सनमा हाम्रो यो वाट्सएप नम्बर पनि राखिदिएका छौँ। अफिस टाइममा कल गरेर म्यासेज गरेर तपाईँले मजाले डिटेल्स बुझ्न सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
हेर्नुहोस्, कुनै पनि देशको दोस्रो बजारलाई चलायमान बनाउन तीन तत्त्वहरूको भूमिका एकदमै नै महत्त्वपूर्ण हुन्छ। पहिलो भनेको ब्याजदर न्यून वा घट्दो क्रममा हुनु। हालको अवस्थामा नेपालको ब्याजदर न्यून अवस्थामै छ। दोस्रो पक्ष भनेको राष्ट्र ब्याङ्क तथा सरकारी निकायहरूले लचिलो नीति लिँदै आउनु र आगामी समयमा पनि सन्तुलित नीति लिएरै अगाडि बढ्ने विश्वास हुनु। हालको समयमा राष्ट्र ब्याङ्कले लचिलो नीति लिँदै पनि आएको छ र भविष्यमा पनि सन्तुलित नीति लिएरै अगाडि बढ्ने विश्वास चाहिँ देखिन्छ, गर्न सकिन्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनमानसमा भोलिको समयको अर्थतन्त्र अब्बल हुन्छ, भोलिको समयमा 9 महिना 1 वर्षपछिको अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा विश्वास बन्नु। तपाईँले मैले केही पछाडिका, केही विगतका समयतिर लान्छु। ती समयहरू जब हामीले हाम्रो यो नेप्से इन्डेक्सले एउटा बुल रन एक्सपिरियन्स गरेको थियो, यो 2020 देखि 21 को बेला र यो 16 देखि 17 को बेला, त्यो बेलामा तपाईँले देशको अर्थतन्त्र निहालेर हेर्नुहुन्छ भने जनमानसले एउटा विश्वास पाउन थालिसकेको थियो कि भोलिको समयको अर्थतन्त्र अब्बल हुनेवाला छ, भोलिको समयमा अर्थतन्त्र चलायमान हुनेवाला छ। के कुराहरूले त्यो विश्वास बिल्डअप गरेको थियो त? यी सम्पूर्ण कुराहरू अहिले हामी छलफल गर्दैछौँ। मैले तपाईँलाई यो कहाँनिर लिएर आएको छु भन्दाखेरि 2021 को बुल र्यालीतिर। यो 2021 को बुल र्याली सुरु कहिले भएको थियो? मिड अफ 2020तिर। यो बेलाको म्याक्रो इकोनोमिक्सको सिचुएसन, देशको अर्थतन्त्रको सिचुएसन कस्तो थियो यहाँ हामी हेरौँ। हेर्नुहोस्, यहाँनिर यो बार ग्राफतिर फोकस गर्नुहोला। हामीले यहाँनिर क्लियर रूपमा के हेर्न सक्छौँ भन्दाखेरि 2019-20मा, अर्थात् कि लेट 2020को बेलामा, मिड 2020को बेलाबाट हाम्रो M1 र M2, अर्थात् कि न्यारो मनी सप्लाई र ब्रोड मनी सप्लाई, यो दुइटै कुराले एक अर्कालाई समन्वय गरेर अगाडि बढिरहेको छ। प्यारलल रूपले दुइटै कुरा अगाडि बढिरहेको छ भन्ने कुरा हामीले देख्दैछौँ यहाँनिर। र त्यसपछि के भयो, बजार पनि उकालो लाग्दै गयो। अब यो के हो M1 M2, के हो न्यारो मनी सप्लाई, के हो ब्रोड मनी सप्लाई, म तपाईँलाई अहिले विस्तार रूपमा बुझाउँछु। अहिले केवल हामीले यसको रिलेसन, यो M1 M2 parallel रूपमा अगाडि बढ्नुको सम्बन्ध हाम्रो दोस्रो बजारसँग कस्तो रहेछ भन्ने कुरा मात्रै बुझाउने प्रयास गर्दैछु। हेर्नुहोस् यहाँनिर। त्यसरी नै हामी अर्को जाउँ 2016को र्यालीतिर। यहाँ हेर्नुहोस्, यो हाम्रो 2016को बेला। यहाँ तपाईँले एकदमै नै मदिलो हरियो कलरले हेर्न सक्नुहुन्छ। यो लाइन धेरै पुरानो भएको कारणले यहाँ चार्ट क्लियर रूपमा देखाउँदैन। तपाईँले यहाँनिर के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो 2013 पछि बजार एउटा क्लियर रूपले अगाडि बढी नै रहेको थियो, निरन्तर अप एन्ड डाउन हुँदै उकालो लागि नै रहेको थियो। यसको पछाडि कारण के थियो? अलिकति फेरि इकोनोमिक्सतिर जाउँ। र त्यो र्याली सक्यो कब? 2000, यहाँ हेर्नुहोस् त कति बेला सक्यो भन्दाखेरि तपाईँको यो 2018 लाग्ने बेलातिर है, लेट 2017-18को अर्ली फेजतिरबाट यो र्याली सकिँदै आयो। यहाँ हेर्नुहोस्, हामी अब इकोनोमिक्सतिर जाउँ। यहाँनिरको तपाईँले यहाँनिर के हेर्न सक्नुहुन्छ भने यो हेर्नुहोस्, यो 2013बाट हेर्नुहोस् तपाईँले, 2012-13बाट तपाईँले त्यही नै सिनारियो फेरिदेखि यहाँ हेर्न सक्नुहुन्छ। M1 र M2 दुइटै समन्वय गरेर अगाडि बढ्यो, जुन कुरा कि 2013-14मा पनि निरन्तर नै देख्न सक्यौँ हामीले, 2014-15मा पनि निरन्तर थियो र त्यस पश्चात जब हामी आउँछौँ 15-16मा पनि निरन्तर थियो, 17-18मा केही गिरावट भयो, 17-18मा केही गिरावट भयो, तर त्यसपछि बिग्रियो कहाँनिर भन्दाखेरि 18-19मा, अर्थात् कि अर्ली अफ 2018मा बिग्रियो। र हाम्रो यो र्याली पनि कहाँनिर समाप्त भयो भन्दाखेरि, यो हाम्रो र्याली पनि कहाँनिर समाप्त भयो भने यहाँ हेर्नुहोस् 18तिरबाट यो हाम्रो र्याली पनि समाप्त भएको छ। अर्थात् कि हामीले यहाँबाट के बुझ्न सक्छौँ कि यो M1 M2 भन्ने कुराको हाम्रो बजारसँग डाइरेक्ट रिलेसन रहेछ। किन रिलेसन रहेछ बुझ्नुहोस्। यो M1 M2 बुझ्नको लागि हामीले देशमा मनी सप्लाई कसरी हुन्छ, क्रेडिट क्रिएसन कसरी हुन्छ, ब्याङ्क वित्तीय संस्थाले कसरी फङ्सन गर्छ, त्यो सम्पूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। म सक्दो सरल इक्जाम्पलले यो कुरा बुझाउने प्रयास गर्दैछु। यहाँनिर हेर्नुहोस्, हाम्रो देशमा पैसा छाप्ने अधिकार कोसँग छ? नेपाल राष्ट्र ब्याङ्कसँग। तर के नेपाल राष्ट्र ब्याङ्कले मनपरी हिसाबले पैसा छाप्न पाउँछ त? पक्कै पनि पाउँदैन। प्रत्येक रुपैयाँ जुन नेपाल राष्ट्र ब्याङ्कले छाप्छ त्यसको एगेन्स्टमा नेपाल राष्ट्र ब्याङ्कसँग सर्टेन गोल्ड हुनुपर्छ, सर्टेन रिजर्भ्स हुनुपर्छ। अब हेर्नुहोस्, यो जुन पैसा नेपाल राष्ट्र ब्याङ्कले छापेको छ त्यो पैसा भनेको most liquid form of asset हो, most liquid form of money हो। अर्थात् कि तपाईँले यो पैसा हार्ड क्यास लिएर जान सक्नुहुन्छ र जहीँ पनि तपाईँले जे सामान किन्न मन लाग्छ त्यो पैसा दिनुहुन्छ र त्यो सामान, त्यो सर्भिस किन्न सक्नुहुन्छ। यो भनेको M0। M0 भनेको नेपाल राष्ट्र ब्याङ्कले छापेको पैसा, नेपाल राष्ट्रसँग भएको रिजर्भ्स। त्यसपछि हेर्नुहोस् M1 के हो त? अब त्यो पैसा के 1000 रुपियाँ नेपाल राष्ट्र ब्याङ्कले छापेको छ भने त्यो पैसा के नेपाल राष्ट्र ब्याङ्कले आफैसँग राखेको हुन्छ त? होइन, त्यो पैसा इकोनोमीमा इन्जेक्ट गर्छ। मानौ कि तपाईँसँग नेपाल राष्ट्र ब्याङ्कले छापेको त्यो 1000 रुपियाँ आइपुग्यो। अब तपाईँले के गर्नुहुन्छ, त्यो 1000 रुपियाँ आफ्नो खल्टीमा राखेर त बस्नुहुन्न, कुनै ब्याङ्कमा जानुहुन्छ र त्यो 1000 रुपियाँ त्यहाँ डिपोजिट गर्नुहुन्छ इन अ सेभिङ एकाउन्ट। अब त्यो ब्याङ्कले के गर्छ भन्दाखेरि तपाईँले एउटा एटिएम कार्ड दिन्छ, तपाईँले आवश्यक परेको बेलामा तपाईँले त्यो पैसा चलाउनुहोस् भनेर एटिएम कार्ड दिन्छ र त्यो पैसा 1000 रुपियाँ के गर्छ भन्दाखेरि कुनै लेन्डर भेट्यो भने त्यो लेन्डरलाई 1000 रुपियाँ एज अ लोन दिइदिन्छ। अब यहाँनिर के भयो हेर्नुहोस् है, त्यो जुन 1000 रुपियाँ थियो त्यो 1000 रुपियाँ हेर्नुहोस् त, तपाईँसँग तपाईँको एकाउन्टमा, तपाईँको सेभिङ एकाउन्टमा अझै पनि 1000 रुपियाँ छ र अर्को जो त्यो लेन्डर जुन छ त्योसँग पनि अब 1000 रुपियाँ छ। अर्थात् कि नेपाल राष्ट्र ब्याङ्कले जो त्यो 1000 रुपियाँ छापेको थियो अहिले त्यो पैसा इकोनोमीमा आइसकेर तपाईँसँग 1000 रुपियाँ र त्यो लेन्डरसँग 1000 रुपियाँ गरिकन अहिले त्यो पैसा 2000 हुन आयो। र यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो तपाईँले त्यो लेन्डरसँग त अहिले हार्ड क्यास रुपियाँ छ, त्यसले सिधै त्यो पैसा लिएर कुनै सामान किन्न सक्छ, तर तपाईँसँग पनि एटिएम कार्ड छ, जुन एटिएम कार्डले तपाईँ आइसक्रिम खान मन लागेको छ भने आइसक्रिम खान जानुहुन्छ, त्यो कार्ड दिनुहुन्छ, त्यो कार्ड स्वाइप हुन्छ र त्यही बेलामा तपाईँको पेमेन्ट हुन्छ। अर्थात् कि तपाईँसँग भएको पैसा पनि एकदमै लिक्विड छ र यो जुन लेन्डर थियो त्यो लेन्डरसँग त hard cash form of money नै छ, अर्थात् कि दुइटै पैसा लिक्विड फर्म अफ मनी हो। यो भनेको M1। M0 के थियो? M0 भनेको नेपाल राष्ट्र ब्याङ्कले छापेको पैसा, नेपाल राष्ट्र ब्याङ्कसँग भएको रिजर्भ्स। M1 के हो? M1 भनेको तपाईँ एज अ डिपोजिटर जुन ब्याङ्कमा सेभिङ एकाउन्टमा तपाईँले पैसा डिपोजिट गर्नुभयो, किन भन्दाखेरि त्यो पैसा पनि लिक्विड हो, र अर्को भनेको जुन लेन्डरसँग जुन हार्ड क्यासको रूपमा 1000 रुपियाँ छ त्यो पनि M1 को फर्ममा भयो। अब M2 के हो त? यो जुन लेन्डर जसले यो 1000 रुपियाँ ब्याङ्कबाट लोन लिएको थियो त्यसले के घरमा राख्नलाई पैसा लिएको होला त? होइन, कुनै न कुनै कामको लागि पैसा लिएको होला। हामी एज्युम के गरौँ भन्दाखेरि एउटा सप्लायरलाई गएर उसले त्यो 1000 रुपियाँ पे गर्छ। त्यो सप्लायरले त्यो पैसा रिसिभ गरिसकेपछि के गर्छ? घरमा त पैसा राख्दैन, उसले पनि के गर्यो भन्दाखेरि ब्याङ्कमा गएर आफ्नो त्यो 1000 रुपियाँको एफडी गरिदिन्छ। अब यहाँनिर हेर्नुहोस् है, तपाईँले त्यो नेपाल राष्ट्र ब्याङ्कले छापेको 1000 रुपियाँ अब इकोनोमीमा कति पैसा भइसक्यो? तपाईँसँग तपाईँको सेभिङ एकाउन्टमा कति पैसा छ? 1000 रुपियाँ। त्यो जुन लेन्डर जुन थियो त्यो लेन्डरले 1000 रुपियाँ बराबरको काम गरिसक्यो र त्यो पैसा अहिले कहाँ छ? सप्लायरको फिक्स डिपोजिटमा छ। अर्थात् कि त्यो 1000 रुपियाँ जुन नेपाल राष्ट्र ब्याङ्कले छापेको थियो त्यो 1000 रुपियाँ अहिले 3000 भइसक्यो। तर यहाँनिर क्याच के छ भन्दाखेरि कि त्यो सप्लायर जसले 1000 रुपियाँको एफडी गरेको थियो त्यो एफडीको एग्रिमेन्ट लिएर आइसक्रिम पसलमा आइसक्रिम खाइसकेर त्यो कन्ट्र्याक्ट एफडीको कन्ट्र्याक्ट दिएर पेमेन्ट गर्न सक्छ त?
सक्दैन। सो यहाँनिर M1 र M2 मा फरक के छ भन्दाखेरि M1 भनेको नेपाल राष्ट्र ब्याङ्कले छापेको पैसा प्लस हामीसँग सेभिङ्स एकाउन्टमा भएको पैसा, जुन कि एकदमै नै इजिली हामीले सामान किन्न सक्छौँ, त्यहाँबाट पेमेन्ट गर्न हामीलाई केही पनि गाह्रो हुँदैन। M2 भनेको नेपाल राष्ट्र ब्याङ्कले छापेको पैसा, हाम्रो सेभिङ्स एकाउन्टमा भएको पैसा र अब हाम्रो फिक्स डिपोजिटमा भएको पैसा, यो तिनटै कुरालाई सम्मिश्रण गरेर M2 भन्दछ। अब एफडीको फर्ममा जुन सप्लायरले 1000 रुपियाँ ब्याङ्कमा जम्मा गर्यो, त्यो पैसा पनि ब्याङ्कले त्यत्तिकै राखेर त बस्दैन, अर्को कोही लेन्डर आउँछ भने त्यो 1000 रुपियाँ उसले अब त्यो लेन्डरलाई एज अ लोन प्रवाह गरिदिन्छ। अर्थात् कि हेर्नुहोस् त, त्यही 1000 रुपियाँ अघिसम्म 2000 बनाएको थियो, त्यसपछि 3000 बन्यो, त्यसपछि 4000 बन्यो र अब त त्यही रुपियाँ 5000 बन्न आयो। यो भनेको क्रेडिट क्रिएसन हो। यो त मैले तपाईँलाई मनी सप्लाईको एउटा पुरै प्रोसेस सम्झाएँ, तर तपाईँले एउटा यस्तो सिनारियोको परिकल्पना गर्नुहोस् जहाँनिर नेपाल राष्ट्र ब्याङ्कसँग चाहिने गोल्ड छैन, रिजर्भ छैन, जसलाई ब्याकिङ राखेर नेपाल राष्ट्र ब्याङ्कले नयाँ पैसा छाप्न सकोस्। तर ब्याङ्किङ च्यानलहरूले के गरिरहेको छ भन्दाखेरि भएकै पैसाको क्रेडिट क्रिएसन गरेर पैसा बढाएको बढै छ। अर्थात् कि भएकै त्यो 1000 रुपियाँलाई 2000, 4000, 5000, 6000 गर्दै म्याक्सिमम लिमिट 8000, म्याक्सिमम लिमिट हाम्रोतिर 8000 हुन्छ। 8000 किन हुन्छ भन्दाखेरि हामीले प्रत्येक टाइम ब्याङ्कमा जब डिपोजिट गर्छौँ त्यहाँनिर 12% को एसएलआर मेन्टेन गर्नुपर्ने हुन्छ। अर्थात् कि तपाईँले 1000 रुपियाँ डिपोजिट गर्दाखेरि ब्याङ्कले 880 रुपियाँ मात्रै लेन्ड आउट गर्न पाउँछ। सो त्यही भएर ब्याङ्किङ च्यानलले म्याक्सिमम क्रेडिट क्रिएसन कति गर्न पाउँछ भन्दाखेरि 8 टाइम्स, लगभगको 8 टाइम्स जतिको क्रेडिट क्रिएसन गर्न पाउँछ। अब यो ब्याङ्किङ च्यानलले त्यही पैसाले घुमाई घुमाइकन पनि मात्रै क्रेडिट क्रिएसन गरिरह्यो, तर नेपाल राष्ट्र ब्याङ्कले नयाँ पैसा छाप्न सकेन भनेपछि यो भनेको इकोनोमीमा बबल क्रिएट भयो र यो जुनै बेला पनि फुट्न सक्छ र हामी लगानीकर्ता सचेत हुने बेला हो। यो त्यही बेला हो जब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू कस्न थाल्छ र मार्केटमा एउटा मार्केट डाउन ट्रेन्डमा जाने सम्भावना एकदमै प्रबल भएर जान्छ। अब यो मैले कहिलेको सिनारियो भनेको छु त 2018-19 को सिनारियो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2018-19 मा भएको के थियो भन्दाखेरि M2 अर्थात् कि ब्याङ्कहरू थ्रुबाट भइरहेको क्रेडिट क्रिएसन एकदमै नै एक्सट्रिम रेट अफ ग्रोथबाट अगाडि बढिरहेको थियो। तर हाम्रो एनआरबीले चाहिने जुन M1 money हुन्छ, जुन हार्ड क्यास हुन्छ, त्यो छाप्न सक्ने क्षमता नेपाल राष्ट्र ब्याङ्कसँग थिएन र त्यही भएर नै हाम्रो नेपाल राष्ट्र ब्याङ्कले त्यो बेलामा कसिलो नीतिहरूतिर लम्किँदै गएको थियो र बजारमा त्यो एउटा डिक्लाइन देखेका थियौँ हामीले। 2018-19 पछि तपाईँले यो 2019-20 मा के हेर्न सक्नुहुन्छ भन्दाखेरि M1 र M2 को ग्रोथ रेट प्रोपोर्सनेट बेसिसमा भयो। अर्थात् कि यहाँनिर इन्भेस्टर्सहरूले के थाहा पाए भन्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कको प्रिन्टिङ क्यापेबिलिटी र ब्याङ्किङ च्यानल दुइटै समन्वय गरेर अगाडि बढ्न सक्छ, सायद दुइटैले प्रोपोर्सनेट बेसिसमा ग्रोथ गर्न सक्छ र त्यही भएर नै तपाईँले 2020-21 को जुन तपाईँले र्याली देख्नुभयो त्यहाँनिर इन्भेस्टर्सहरूको कन्फिडेन्स बन्न आयो। र त्यस पश्चात फेरिदेखि तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि 2021-22 मा फेरि पनि क्रेडिट क्रिएसन अर्थात् कि M2 को रेट M1 भन्दा धेरै नै एक्सिड गर्यो, अर्थात् कि M1 lagging behind भयो र त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले नचाहेर पनि कसिलो नीतिहरू लिन आवश्यक थियो, जसले गर्दाखेरि बजारमा एउटा सार्प फल क्रिएट भयो। र त्यो सिनारियो कबसम्म भयो भन्दाखेरि 2024-25 सम्म, 2024-25 को मिड डिसेम्बरसम्ममा पनि हामीले त्यो सिनारियो देख्न पाएका थियौँ। र हालसालै अब के भइरहेको छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने 25-26 मिड डिसेम्बरमा तपाईँले नोटिस गर्नुभयो भन्दाखेरि अब ब्याङ्कको M1 capability पनि बढ्दै आएको छ, M1 को ग्रोथ रेट पनि राम्रै तरिकाले बढेको छ, दुइटै M1 र M2 दुइटै प्रोपोर्सनेट बेसिसमा बढ्ने प्रयास गरिरहेको छ, जसले एउटा इन्भेस्टरको कन्फिडेन्स बुस्टअप हुन सक्ने प्रष्ट आधारहरू दिन्छ कि भोलिको समयमा नेपालको अर्थतन्त्र बेटर एन्ड बेटर हुन सक्छ भनेर। यो जुन किसिमको सुधार मिड डिसेम्बर 25-26 मा हामीले देखेका छौँ, यही सुधार हामीले निरन्तर रूपमा देख्न पायौँ भने पक्कै पनि देशको अर्थतन्त्र भविष्यमा अब्बल हुनेवाला छ र बजार पनि एउटा सकारात्मक लयमा फर्किन सक्ने सम्भावना उच्च हुन जान्छ। हस्त, धन्यवाद। आजको लागि यति नै। म प्रियन्सु बिदा चाहेँ।